राखिसके पास्टर बुवा।
मोबाइल यताउता छुने होइन। होइन तैँले त्यो वृद्ध भएको आन्टीलाई के गर्न तमासा गरेको है कालो आत्मा? के गर्ने अब? कहिलेदेखि बसेको, के के गर्दैछस् त दुष्ट शैतान? वृद्ध भएको आन्टीहरूलाई किन छुँदैछस्? उसले त येशूलाई विश्वास गरेको छ त। येशूलाई विश्वास गरेको छ, तँलाई थाहा छैन भनेको। येशू क्रिस्टलाई उद्धारकर्ता मुक्तिदाता स्वीकारेको भुलिस? आज म तँलाई नर्कमा फ्याँक्छु। अब म तँलाई नर्कमा फ्याँक्छु। छोड्दै छोड्दैनस्? त जल्नेछस्, तेरो अन्त हुनेछ। त्यो शरीर तैँले बनाएको होस्। यो आन्टीको शरीर तेरो हो भनेको। यो आन्टीको शरीर तेरो हो भन्छु, हन तमासा पो देखाउँछ त अझै। तैँले बनाइस्? आँखा फुटेको दुष्ट घिनित आत्मा तैँले बनाएको होस् र शैतान दियाबलसको त्यो सारा स्पिडलाई म तोड्दछु, कुचल्दछु, तँलाई म नर्कमा फ्याँक्छु। यो आन्टीको शरीर तैँले बनाएको भनेको, तैँले बनाइस्, तैँले दुःख भोगिस् यो आन्टीको लागि, तैँले स्वर्ग छोडेर आइस् त दुष्टले आन्टीलाई लिन र त्यो बकाउँदैछस्। तेरो टुनामुना, तेरो तन्त्र मन्त्र सब जलाउँदछु म येशूको नाउँमा। मलाई त्यो जलाउने अधिकार दिएको छ। ओ जिजस, हेर अब मेरो परमेश्वरको आत्माको शक्ति आगो, त्यो स्वर्ग अग्नि दूतहरू आइसक्नु भएको छ। त्यो नसा नसा त्यो छातीमा के गरेको तैँले? छोड भन्दैछु, त्यो सबै तेरो अधिकार छैन अब। दुष्ट, तैँले रगत बगाइस् यो शरीरको लागि। ओइ कालो आत्मा, घिनलाग्दो आत्मा, तँलाई लाज हुँदैन? प्रभु येशू क्रिस्टको सन्तान छोराछोरीलाई चलाउन तँलाई डर लाग्दैन? तँलाई डर लाग्छ लाग्दैन भनेको? जागित्र घिनित आत्मा, येशूको नाउँमा तँलाई म नर्कमा फ्याँक्छु। पुरै निकाल। अहिले त्यतिकै यति चुप लाएर शान्तिले बस्न दिन्छु म अब तँलाई। पुरै निकाल, लिएर जा, त्यो छोडिदे। विश्वासीहरूको जीवनलाई भताभुङ्ग बनाउने दुष्ट आत्मा, क्रिस्चियन खिलाफी दुष्ट आत्मा, तेरो आँखा तोड्छु म, तेरो नजरलाई तोड्छु म र नर्कमा फ्याँक्छु। छोडिदे, पुरा पुरै निक्लिनुपर्छ त। तमासा गर्छस्। येशू क्रिस्ट जिउँदो हुनुहुन्छ। येशू क्रिस्टले मानव जातिको लागि रगत बगाउनु भएछ। जिजस, पवित्र आत्माको शक्ति प्रभु येशू क्रिस्टको रगतद्वारा जिजस छुटकारा होस्। यो आन्टीको आत्मा प्राण शरीर येशू क्रिस्ट तपाईँको लागि खडा होस्। तपाईँ आत्मा प्राण शरीरको शिर भएर छुटकारा दिनुहोस् अनि यिनीहरूले विश्वास गरेको परमेश्वर तपाईँ बात गर्नुहोस्। प्रभु येशू मसीह तपाईँ दयालु हुनुहुन्छ। तपाईँको अनुग्रह कृपा चम्कोस्, आशिष दिनुहोस् येशू तपाईँको नाउँमा, आमेन। त्यो घाँटीमा के लगाएको आन्टीले?
माला।
भगवानको माला?
माला माला।
के त के को माला? भगवानको?
होइन, मैले विश्वास गरेको 35 वर्ष भयो।
संसारमा के गरेको 35 वर्ष भयो?
विश्वास गरेको।
35 वर्षको मान्छे यस्तो हुन्छ त अनि विश्वास गरेको?
के भयो त खै अब।
केही भएको छैन, त्यो कालो आत्माले सताइरहेछ, त्यसलाई येशूको नाउँमा फ्याँक्नुपर्छ, डरो हुनुपर्छ, विश्वास गर्नुपर्छ। वीर के एकल काटे हो कि जोडी हुनुहुन्छ? एक्लै हो? अनि प्रार्थना अलिक डह्रो गर्नु पर्दैन?
खै त अब गरेकै हो के अरे, के भयो अचानक।
गर्यो, अर्काले गरेर हुन्छ। अब आफै प्रार्थना गरेर प्रभुलाई भन्नु, प्रभु म एक्लो छु, मेरो साथ आउनुहुन्छ, मलाई माया प्रेम गर्नुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ, मेरो साथ तपाईँ हुनुहुन्छ प्रभु, मलाई के हुँदैछ तपाईँलाई थाहा छ भनेर एकदम प्रभुसँग भन्नुहोस् त, पुरै छुटकारा दिनुहुन्छ। अहिले पुरै छुटकारा भयो। अहिले कस्तो भयो?
जाँदै आउँदै जाँदै आउँदै गर्छ कि।
को जान्छ को आउँछ त्यहाँ?
खै त अब प्रार्थना गरिदिन्छ नि, सन्चो हुन्छ, फेरि आउँछ।
फेरि त बोलाउनु भएन नि तपाईँले, यीशुलाई प्रार्थना गर्नु न। त्यहाँ के भन्छ, बुढाबुढी मान्छेले राधे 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 भनिरहेछन्, अरूले चाहिँ तपाईँले चाहिँ यीशु भन्नै डराउनुहुन्छ। अनि त्यहाँदेखि यीशुको रगतमा विजय छ, यीशुको रगतमा विजय छ, यीशुको रगतमा विजय छ। तपाईँको आत्माबाट यीशुको नाम मात्र लेखको ल्याइ गर्नु त को आउँदो रहेछ त्यहाँ? त्यहाँ त यीशु आउनु भएको छ। अनि जाँदै आउँदै जाँदै आउँदै तपाईँलाई त्यहाँनिर सिकाउने मान्छे राम्रो छैन नि त्यहाँदेखि। हाम्रो उहाँ कस्तो कस्तो बुढाबुढीले कहिले यीशुलाई नसुन्नेले यीशु बोल्न थाल्नु भएको छ। तपाईँ 20 कति अरू 30 वर्ष कति 20 वर्ष विश्वासी भएको मान्छे यस्तो। अब दह्रो विश्वास गर्नु, अरू केही पनि नगर्नु, परमेश्वरमा एकदम विश्वास गर्नु दह्रोसँगले। विश्वास कमजोरी छ तपाईँको, प्रभुलाई प्रार्थनै गर्नुहुन्न, अर्काको कुरो गर्नुहुन्छ, अनि कहाँ हुन्छ बुढेसकालमा? बर्बाद हुँदैन? भोलि मऱ्यो भने पनि स्वर्ग पाइँदैन यस्तो शैतान बोकेर। अनि अर्काको कुरो नगर्नु, केही कुरो नगर्नु, सिरी प्रभुको कुरो गर्नु। अब तपाईँले अर्काको कुरो गरेर अरूलाई के के जति भनेर पनि काम छैन। एक ठाउँमा बस्नु, प्रार्थना गर्नु, प्रभु मेरो परमेश्वर म तपाईँलाई प्रेम गर्छु, मसँग बात गर्नुहोस्, मलाई माया गर्नुहुने, मलाई प्रेम गर्नुहुने, मलाई यत्रो वर्षदेखि डोर्याउनु हुने, म एक्लो हुँदा पनि मेरो साथ हुनुहुने, म तपाईँको रगतभित्र आउँछु, तपाईँको वचनभित्र म जान्दिनँ बुझ्दिनँ, जे जे हुन्छ त्यो त्यो प्रभु तपाईँको प्रेमको जरुरत छ, म के गरौँ अब यस्तो अवस्थामा, म बुढे वृद्ध हुँदै गएको छु, म एक्लो छु, साथ दिनुहोस्, मसँग बोल्नुहोस्, मेरो आँखा खोलिदिनुहोस्, बुद्धि दिनुहोस् मलाई तपाईँको वचनको भनेर प्रभुलाई एकदम घिटघिटाएर प्रार्थना गर्नु। बरु उपास बस्नु। मान्छेहरू मर्ने बेलामा पनि हाम्रो हिन्दूमा त्यो हाम्रो आमाहरू त्यो बुढेसकालमा पनि व्रत भन्दै नखाई नखाई नाच्थे। हाम्रो विश्वासीहरू प्रार्थनै गर्न भुलिसके। अनि कहाँ शैतानले काम गर्दैन, शैतानको खेल हो त। अब मजाले प्रार्थना गर्नु, अब आउँदैन, मजाले प्रार्थना गर्नु। येशू रक्त जय, हलेलुया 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 भनेको भने गर्नु। बाहिर जाँदा भित्र आउँदा अरूले के भन्छ त्यो ध्यान नदिनु, बेसमारी नकराउनु, मन मनै प्रार्थना गर्नु, मन मनै है। अब तपाईँ विश्वासी भएको यत्रो वर्ष, भोलि गएर मरेर नर्क जानुभयो भने त धेरै बेहालत छ, नर्क खतरा छ। त्यही भएर स्वर्ग जानुपर्छ। हामी क्रिस्चियन भएर नर्क जान्छ, ए स्वर्ग जान्छ भने कसले भनेको छ मलाई लिएर आउनु? यीशु चाहिँ भित्र हुनु पर्यो, पवित्र आत्मा परमेश्वर भित्र हुनुपर्छ, यीशु भित्र हुनु पर्यो, अनि मात्र हामी स्वर्ग जान्छौँ है। त्यही भएर एकदम प्रभुको घोषणा गर्नु तपाईँको जिब्रोले, अरूको मतलब नगर्नु। अब मरेर बाँच्नु सबै प्रभुको हातमा। तपाईँलाई भोक लाग्यो भने पनि प्रभुलाई प्रार्थना गर्नु त तपाईँलाई भात जुटाइदिनुहुन्छ। कति कुराले तपाईँको परिवारमा तपाईँको घरमा त्यो दुष्टले भाँडिराखिरहेछ, मिल्नै दिएको छैन हरेक कुराहरू। ल ल चिन्ता नलिनु, म प्रार्थना याद गरिदिन्छु, हुन्छ जान्छ, अब आउँदैन। म गंगाप्रसाद आचार्यसँग जुट्नु भनेको त्यस्तो आउने जाने त्यो धक्कु धक्कु गर्ने लगा भने जस्तो होइन। गंगाप्रसाद आचार्यको भिडियो हेर्दा त मान्छेले छुटकारा पाइसकिरहेछन्। त्यो त एकचोटि मेरो अनुहार हेर्ने बित्तिकै दुष्टको अन्त हुन्छ। मलाई अधिकार दिएको छ परमेश्वरले, त्यसलाई त अब केही पनि हुँदैन। अब राम्रो हुन्छ, बढ्दै जानु, प्रार्थना गर्नु, एकदम प्रार्थनामा ध्यान दिनु अबदेखि है।
भोलि दिउँसो पनि आउँछु।
ल घुँडा टेक्नु, प्रार्थना गर्नु, घुँडा टेक्नु, खालि घुँडा टेकेर प्रार्थना। तपाईँ जस्तै कति वर्ष हुनुभयो? तपाईँभन्दा मेरो आमा बुढी थियो होला। हाम्रो आमाको उहाँ राधेश्यामको बसेर च्यातेर यीशु स्वर्ग के भन्छ नर्क देखाएको थियो हाम्रो बाउलाई।
70 2 वर्ष।
अनि ल एकदम प्रभुमा ध्यान दिनु। नबुझे म सिकाइदिन्छु। ध्यान चाहिँ प्रभुलाई तपाईँले दिनुपर्छ। वृद्ध भएको मान्छे, बुढाबुढी मान्छे खुजुरको मरेर नर्क गयो भने त बर्बाद छ। जस्तो तस्तो मान्छे स्वर्ग जाँदैन। म त्यहाँ चाहिँ एकदम कडा छु। एकदम प्रभुमा हामी रहनुपर्छ। नाम लेखको ले गर्नु प्रभुको, अरूको नाम लिने अब समय छैन तपाईँको। वृद्ध भत्ता दिइहाल्छ सरकारले, खर्च पुगिहाल्छ, खाना कसैले पनि दिन्छ, मजाले यीशुको नाम लिनु। ल